भगवानले मर्यादा सिकाएर जानुभयो। हिजो जुन सती माताले प्राण त्यागेर दोस्रो जन्म धारण गर्नुभयो, अनि दोस्रो जन्म धारण गरेर कहाँ गएर जन्मिनुभयो भन्दा हिमाचल पर्वतको छोरी भएर जन्मिनुभयो। यो कुरा नारदले थाहा पाउनुभयो। नारद समाचार समाचार पाए, नारद समाचार सब पाए, कौतुक ही गिरि गेह सिधाए, कौतुक ही गिरि गेह सिधाए। शैल राज बड़ा आदर कीन्हा, शैल राज बड़ा आदर कीन्हा, पद पखारी बर आसन दीन्हा, पद पखारी बर आसन दीन्हा। श्री राम राम राम, राधे श्याम श्याम श्याम, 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 राम राम राम, राधे श्याम श्याम श्याम। मंगल भवन अमंगल अजिर बिहारी, द्रवहु सुदशरथ अजिर बिहारी। मंगल भवन अमंगल हारी, मंगल भवन अमंगल हारी, द्रवहु सुदशरथ अजिर बिहारी, द्रवहु सुदशरथ अजिर बिहारी। रामचन्द्र भगवान की, पवन सुत हनुमान की। जब नारदजीले यो समाचार सुन्नुभयो अनि अति उत्सुकतापूर्वक हिमाचलको घरमा आउनुभयो। पर्वतराजले ठुलो आदर सम्मान गर्नुभयो गुरुलाई। अनि पर्वतराजले देवर्षि नारदका चरण धुनुभयो। सन्त घरमा आउनुभयो भने सन्तको आदर गर्नुपर्दछ। वृन्दावन बिहारी लाल की। त्रिकाल लग्नय सर्वज्ञ तुम गति सर्वत्र तुम्हारी, कबहु सुता के दोष गुण मुनिवर हृदय विचारी। सियावर रामचन्द्र को जय, पवन सुत हनुमान को जय। आदर सम्मान गुरुहरूको गर्नुपर्दछ। संसारमा गुरुहरूबाट नै, गुरुहरूको जुन तपस्याबाट, सतीहरूको सतीत्वबाट धरती अडिएको छ। नभए यो धरती राख हुन्थ्यो उहिले जलेर। ठुला ठुला तपस्वीहरूको योग बलबाट, शक्तिबाट, अनि सती नारीहरूको सतीत्व शक्तिबाट, भक्तिबाट यो धरती अहिलेसम्म अडिरहेको छ। आज यस्ता देवर्षि नारद जस्ता महान तपस्वी सन्त आउँदा बहुत खुसी हुनुभयो। अनि उहाँले भन्नुभयो, ओहो, तपाईँ त त्रिकालदर्शी हुनुहुन्छ हे गुरुवर। मेरी छोरी जुन पार्वती साह्रै राम्री छिन्, यिनको जुन विषयमा चाहिँ हजुरले बताइदिनुहोस्, मेरा छोरीको गुण के छ, गुणहरूको, अब गुणहरूको बारेमा सन्तहरूले जान्नुहुन्छ त्रिकालदर्शी भएको कारणले। कह मुनि बिहसि गुण मृदु बानी, कह मुनि बिहसि मृदु बानी, सुता तुम्हारी सकल गुण खानी, सुता तुम्हारी सकल गुण खानी, सुता तुम्हारी सकल गुण खानी। सर्वज्ञ देवर्षि नारदले हेर्नुभयो अनि देवर्षि नारदले ती गुणहरूलाई हृदयमा धारण गरेर कन्याको दोष र गुणलाई भन्न थाल्नुभयो।
हाँसेर रहस्यमय कोमल वाणीबाट भन्नुभयो, तपाईँकी कन्या सबै गुणहरूकी पनि खानी छिन्, यिनी स्वभावबाट नै सुन्दर छिन्, सुशील छिन् अनि समझदार छिन्। हे हिमाचल, साह्रै परम पवित्र, साह्रै ओजस्वी तेजस्वी तपाईँकी कन्या सबै लक्षणबाट सम्पन्न छिन्। यिनी आफ्ना पतिलाई सधैँ पतिकी प्यारी हुने छिन्। यिनको सिन्दुर सधैँ अचल रहनेछ, कहिल्यै मेटिँदैन र यिनीबाट यिनका आमा बाबुले पनि यश पाउनेछन्। यस्तो जुन कुराहरू लिएर पतिव्रता भएर तरवारको धारमा चढ्नेछन्। हे पर्वतराज, शैल सुलक्षण सुता तुम्हारी,
शैल सुलक्षण सुता तुम्हारी,
सुनहु जे अब अवगुण दुई चारी,
सुनहु जे अब अवगुण दुई चारी।
आफ्नी छोरीका सबै राम्रा राम्रा लक्षणहरू सुनेर पर्वत राजा मैना देवी साह्रै खुसी हुनुभयो। छोरीका भन्नुहोस्, हामी सुन्न तयार छौँ। तपाईँकी छोरी योगी, जटाधारी, निष्काम हृदय, नाङ्गो र अमङ्गल भेष पहिरहनु भएका यस्ता पतिलाई यिनले चुन्छिन्, यस्ता पतिसँग यिनको विवाह हुन्छ, हस्तरेखामा यस्तै छ। त्यो समयमा बहुत दुःख लाग्यो। नारद मुनिका वचनहरू सुनेर यो सत्यलाई जानेर पति पत्नी हिमवान र मैना दुवैलाई बहुत दुःख भयो। उहाँहरू एकदमै नारदजीले पनि यस रहस्यलाई जान्नु भएन, किनकि दुवैलाई यस्तो दशामा देख्नुपर्छ भनेर एकदम मूर्छित अवस्थामा एकदम घायल जस्तो हुनुभयो। मैना बहुत डराउनु भयो। सम्पूर्ण सखीहरू पार्वती, पर्वतराज, हिमवान र मैना सबैको शरीर जुन रोमाञ्चित भइरहेको थियो, तर अमङ्गलका कुराहरू सुन्दा बहुत दुःख लाग्यो। तर यी अमङ्गलका कुराहरूलाई देवर्षि नारदले तत्काल के भन्नुभयो भने, चिन्ता नगर्नुहोस्, यो अमङ्गल गुणहरू शिवजीमा पनि छ, भोले बाबामा पनि छ। तपाईँकी छोरीले कठोर तपस्या गर्नुभयो भने भोले बाबालाई पनि पतिको रूपमा पाउन सक्नुहुन्छ। देवर्षि नारदका वचन कहिले असत्य हुँदैनन्। यी कुरा सुनेर बहुत खुसी हुनुभयो। शिवजीका चरणहरूमा स्नेह उत्पन्न भयो, परन्तु मनमा यस्तो सन्देह भयो कि उहाँ मिल्न सक्नुहुन्छ कि सक्नुहुन्न। झुटी नहोई देव ऋषि बानी,
झुटी नहोई देव ऋषि बानी,
सोचहि दम्पति सखी सयानमा यी सबै शिवजीमा छन्। यदि शिवजीको साथ विवाह भयो भने ती दोषहरूलाई पनि सबैजनाले गुण समान नै मान्नेछन् भनेर नारदले भन्नुभयो। यस्तो प्रकारले शुभ अशुभ सबै जुन कुराहरूलाई याद गर्दै गर्दै सूर्य भगवानलाई, अग्नि भगवानलाई र गङ्गाजीलाई नमस्कार गर्दै अब अगाडि बढ्नुभयो। शिवजीको तपस्या गर्नको लागि माता पार्वती अगाडि बढ्नुहुन्छ। मैना पतिको चरणमा गएर स्तुति गर्नुहुन्छ। छोरीलाई तपस्या गर्न कसरी कल्याण हुन्छ त्यही कुराको उपदेश दियो। पतिका वचन सुनेर सुनैना आफ्नी छोरीको अगाडि आउनुभयो र पार्वतीलाई भन्नुभयो, नारदजीले जे जति भन्नुभयो हे छोरी, त्यो सबै कुराहरू पुग्छ। नारदजीका वचन कहिले पनि झुटो हुँदैन। त्यसले गर्दा नारदजीका वचनलाई पुरा गर्नको लागि तपस्या गर, तपस्याबाट सबै कुरा प्राप्त हुन्छ। तप बल ते जग
सृजहि विधाता, तप बल ते जग प्रपञ्च विधाता,
तप बल विष्णु सकल जगत त्राता,
तप बल विष्णु सकल जगत त्राता,
तप बल शम्भु
करहि संहारा, तप बल
विधाता ब्रह्माजीले पनि 1000 वर्षसम्म तपस्या गर्नुहुन्छ, दिव्य 1000 वर्ष। त्यस्तै प्रकारले भगवान विष्णुले पनि 1000 वर्ष तपस्या गर्नुहुन्छ पालन गर्न, सृष्टि गर्न। विधाता ब्रह्माजीले पनि त्यो परम शक्तिको तपस्या गर्नुहुन्छ, त्यो परब्रह्म शक्तिको तपस्या गर्नुहुन्छ। विधाता ब्रह्माजीलाई रचना गर्ने पनि त्यो शक्ति छ, परब्रह्म शक्ति, परमात्मा अनादि शाश्वत अक्षरातीत परमात्माको शक्ति छ विधाता ब्रह्माजीलाई रचना गर्ने। अनि नि उहाँले नै त्यो शक्तिको तपस्या गरेर उहाँले सृष्टि गर्नुहुन्छ ब्रह्माजीले। ती परमात्माको रोम रोममा यस्तो प्रकारको यस्तो प्रसङ्गहरू आउँदछ ब्रह्मवैवर्त पुराणमा। श्रीकृष्णको एउटा रोममा करोडौँ करोडौँ ब्रह्माजीहरू उत्पत्ति हुन्छन्। श्रीकृष्णको एउटा रौँमा करोडौँ करोडौँ विष्णुहरू उत्पत्ति हुन्छन्। श्रीकृष्णको एउटा रौँमा करोडौँ शम्भुहरू उत्पत्ति हुन्छन्। यस्तो भनेर चाहिँ यसरी बताएको छ। त्यसले गर्दा त्यो परम शक्तिको तपस्या गरेर ब्रह्माजीले सृष्टि गर्नुहुन्छ, विष्णुले पालन गर्नुहुन्छ, शिवजीले संहार गर्नुहुन्छ। तप बिना केही पनि हुन सक्दैन। त्यस्ता परमात्माको तपस्या गर्छन् उनीहरू। हे भवानी, सम्पूर्ण सृष्टि तपको नै आधारमा छ, यस्तो मनमा जानेर तिमी गएर तपस्या गर, तिमीले अवश्य पनि शिवजीलाई पतिको रूपमा पाउन सक्दछौ। आमा बाबुलाई धेरै तरिकाबाट आमा बाबुलाई माता पिताले सम्झाएर जुन छोरीलाई तपस्या गर्न पठाउनु भयो, प्राणपति शिवजीका चरणलाई हृदयमा धारण गरेर पार्वतीले वनमा गएर तपस्या गर्न थाल्नुभयो। केही दिन वर्ष जल र वायुको भोजन गर्नुभयो। हे भारद्वाज मुनि भनेर यसरी बताउनुहुन्छ, कछु दिन भोजन बारी बतासा,
कछु दिन भोजन बारी बतासा,
किए कठिन कछु दिन उपवासा, किए कठिन गरेको हामी देख्छौँ। स्वयं विष्णु भगवानले पनि ध्यान गरेको हामी देख्छौँ, लक्ष्मीले पनि ध्यान गरेको देख्छौँ। सबैले ध्यान गरिरहेका हुन्छन्। परमात्माको ध्यान नगरी, परमात्माको आराधना नगरी कुनै कुरा प्राप्त गर्न सकिँदैन। त्यस्तो भक्त बन्न सक्नुपर्छ। कस्तो भक्त भन्दा भगवानले पनि हाम्रो नाम जप्नुहुन्छ अरे, त्यस्तो भक्त बन्नु अरे। परमात्मालाई याद गर्छौँ, जय श्री कृष्ण, हे कृष्ण भन्छौँ। कोही जो कृष्णका भक्तहरू हुनुहुन्छ, शिवका भक्तहरू जय शम्भु भनेर सुत्नुहुन्छ, जय शम्भु भनेर उठ्नुहुन्छ। रामका भक्तहरू श्री राम भनेर सुत्नुहुन्छ, श्री राम भनेर उठ्नुहुन्छ। हरेक काम पनि रामलाई याद गरेर गर्नुहुन्छ। कृष्णका भक्तले हरेक समय कृष्णलाई याद गर्नुहुन्छ। अनि के भन्नुभएको छ गीतामा श्री कृष्णले? अनन्य चिन्तयन्तो मां ये जना पर्युपासते तेषां नित्यभियुक्तानां योगक्षेम वहाम्यहम्। अनन्य चिन्तयन्तो मां ते जना पर्युपासते, जसले अनन्य भक्तिद्वारा मेरो शरणमा आउँदछ भने म उसलाई हरेक योगक्षेमलाई वहन गर्दछु। जसरी मेरा भक्तहरूले मलाई सम्झिनुहुन्छ, मेरा भक्तहरूले मलाई बार बार याद गर्नुहुन्छ। को देखेर चाहिँ उद्धवले सोध्नुभयो, हे कृष्ण तपाईँ किन रुनुभएको? रुनुको कारण के हो भन्दाखेरि मलाई बार बार वृन्दावनको याद आउँछ कि मेरा भक्तहरूको प्रेमको याद आउँछ। मैले जुन भक्तहरूसँग, मेरा गोपी भक्तहरूसँग खेलेको बोलेको, मेरा भक्तहरूले मलाई याद गरेको मलाई याद आउँछ। उनीहरू जसरी मेरो याद गर्दै रुन्छन्, मेरा भक्तहरू मेरो नाम जपी जपी रुन्छन्, म पनि भक्तहरूको नाम जप्दै जप्दै रुन्छु। त्यसले गर्दा म किन रुन्छु, म कसलाई सम्झेर रुन्छु, म कहिले कहिले रुन्छु, तर मेरा भक्तको याद गरेर रुन्छु। मेरा भक्तले दुःख पाए भने मलाई बहुत दुःख लाग्छ, म रुन्छु। जसरी मेरा भक्तहरू मेरो याद गर्दै रुन्छन्, त्यसरी नै म मेरा भक्तको नाम जप्छु। एक दिनको कुरा हो, एकपल्ट देवर्षि नारद भगवान विष्णुको शरणमा जानुभयो। देवर्षि नारदलाई म भक्त हुँ भन्ने बहुत ठुलो अहङ्कार थियो। म जति भक्तहरू कोही पनि छैन। बेला बेला नारदलाई अहङ्कार आउँथ्यो। एक दिन भगवान विष्णुको नाम जप्दै जप्दै वैकुण्ठमा जानुभयो देवर्षि नारद। वैकुण्ठमा जाँदा भगवान ध्यानमा बस्नुभएको रहेछ। भगवानको अगाडि एउटा ठुलो टेबल रहेछ। त्यो टेबलमा एउटा डायरी रहेछ, ठुलो डायरी।
यो डायरीमा के लेखेको छ होला भनेर चाहिँ नारदले यसो पल्टाएर हेर्नुभयो। पल्टाएर हेर्दा त्यहाँ त प्रमुख प्रमुख भक्तहरूको नाम लेखेको रहेछ। यहाँ मेरो नाम कहाँ छ होला भनेर नारदले हेर्नुभयो। हजारौँ भक्तहरूको नाम थियो, त्यस्ता भक्तहरूको नाम भगवानले पनि लेख्नु हुँदो रहेछ डायरीमा। अनि आफ्नो पनि नाम देख्नुभयो, सबैको नाम हेर्नुभयो, प्रफुल्ल हुनुभयो। अनि देवर्षि नारदले एउटा भक्तलाई त्यो डायरीमा देख्नु भएन। ती भक्त को हुनुहुन्थ्यो? ती भक्तको नाम के थियो? एउटा भक्तको त्यहाँ नाम थिएन ठुलो डायरीमा, भगवान विष्णुले राखेको डायरीमा। त्यो नाम हो हनुमान। हनुमानको नाम त्यहाँ मिलेन। त्यहाँबाट देवर्षि नारद भगवानको आराधना गर्दै गर्दै हनुमान भएको ठाउँमा जानुभयो। हनुमान त निरन्तर रामको नाम जपिरहनु भएको थियो। हनुमान परम वीर हुनुहुन्छ, महावीर हनुमान। हरेक समय भगवानको भक्ति, दास भक्त हुनुहुन्छ, सेवक हुनुहुन्छ, भगवानको सेवामा लीन हुनुहुन्छ हनुमान। हनुमानलाई भेट्नुभयो अनि देवर्षि नारदले भन्नुभयो, हे हनुमान प्रणाम, प्रणाम हे ऋषिवर। हनुमानले देवर्षि नारदलाई प्रणाम गर्नुभयो। अनि देवर्षि नारदले भन्नुभयो, आजकल तपाईँको र भगवानको सम्बन्ध ठिकै छ नि, बिग्रेको त छैन नि हनुमान, किन बिग्रिनु? कहिल्यै पनि भगवानसँग मेरो सम्बन्ध बिग्रिँदैन, निरन्तर म भगवानसँग एउटै रूपले भक्ति गर्दछु नारद, किन तपाईँले यस्तो प्रश्न गर्नुभयो? मैले एउटा डायरीमा हेरेँ, भगवानको जुन धाममा सबैको नाम थियो, तर तपाईँको नाम मैले देखिनँ, त्यहाँनिर तपाईँको नामै थिएन। त्यस्तो तपाईँ परम भक्त भएर पनि तपाईँको नाम थिएन। अनि मलाई शङ्का लाग्यो, त्यहाँ त्यो सबै भक्तहरूको नाम लेखेको ठाउँमा तपाईँको नाम किन थिएन हनुमान? हनुमानले भन्नुभयो, भगवानको इच्छा हो, म भगवानको सेवा गरिरहेको छु, भगवानलाई इच्छा लागे त्यहाँ नाम लेख्नुहुन्छ, नलागे लेख्नुहुन्न, मलाई कुनै पनि त्यसको लागि कुनै दुःख छैन। एक दिन म पनि भगवानको परम भक्त बन्न सकुला, अनि त्यहाँ लाइनमा मेरो पनि नाम लेखेला, तर नाम नलेखिन्जेलसम्म म निरन्तर भक्ति गरिरहन्छु, लेखिसकेपछि गरिरहन्छु, नलेखे पनि गरिरहन्छु हे नारद। तर मलाई चित्त बुझेन हे हनुमान, म यो भगवानसँग सिफारिस गर्छु, जाउँ भगवानसँग सोधौँ भनेर भगवानकोमा लिएर आउनुभयो हनुमानलाई। हनुमान त मान्नु भएको थिएन। हनुमानलाई लिएर आउनुभयो नारदले। त्यति बेला भगवान विष्णु अर्को एउटा सानो डायरी पढिरहनु भएको थियो, त्यो ठुलो डायरी त्यही टेबलमा थियो। अनि भगवानले त्यो सानो डायरी पाठ गरिरहनु भएको रहेछ। नारदले प्रणाम गर्नुभयो अनि प्रणाम गर्दै भन्नुभयो, प्रभु यो के पढ्नु भएको, के पाठ गर्नुभएको हजुरले, यो सानो डायरीमा के लेखेको छ प्रभु? हे नारद, यो सानो डायरीमा मेरा विशेष भक्तहरूको नाम, जुन मेरा भक्तहरूले मेरो पाठ गर्छन् ती भक्तहरूको नाम यो ठुलो डायरीमा लेखेको हुन्छु मैले। जुन मेरा भक्तले मलाई भज्दछन् त्यो नाम यो ठुलो डायरीमा लेखेको हुन्छु। तर कुनै कुनै भक्त यस्ता हुन्छन्, ती भक्तको नाम म जप गर्छु, पाठ गर्छु, त्यस्ता भक्तको नाम पाठ गर्दैछु। हेरो हेरो प्रभु भनेर हेर्दा त सबभन्दा एक नम्बरमा हनुमानको नाम रहेछ त्यो डायरीमा। भक्त वत्सल भगवान की, पशुपतिनाथ की, वीर हनुमान की।
जय हो, जय हो।
त्यस्ता परम भक्त हनुमानको नाम चाहिँ विष्णु भगवानले पनि पढ्नु हुँदो रहेछ, पाठ गर्नु हुँदो रहेछ। त्यसै गर्दा त्यस्तो भक्त बन्नु अरे। अनन्य चिन्तयन्तो माम ये जना परिपासते तेषां नित्यभियुक्तानां योगक्षेम वहाम्यहम्। हे अर्जुन, मेरा भक्तको त म हरेक समय याद गर्छु, हरेक पल पलमा याद गर्छु भनेर चाहिँ यसरी बताउनु भएको थियो श्री कृष्णले। आज माता पार्वतीले पनि यस्तो प्रकारले भगवानको याद गर्न थाल्नुभयो, शरीरलाई सुकाएर। अब हामी एउटा नाम सङ्कीर्तन गाउँ, एउटा भजन गाउँ।
श्री गुरु चरण सरोज रज, निज मन मुकुर सुधारी। बरनउँ रघुबर बिमल जसु, जो दायक फल चारि। बुद्धिहीन तनु जानिके, सुमिरो पवन।
दुख भंजन मारुति नंदन, हे दुख भंजन मारुति नंदन, सुन लो मेरी पुकार, पवन सुत विनती बारंबार, पवन सुत विनती बारंबार। हे दुख भंजन मारुति नंदन, हे दुख भंजन
मारुति नंदन,
सुन लो मेरी पुकार, पवन सुत विनती बारंबार, पवन सुत विनती बारंबार। अष्ट सिद्धि नव निधि के दाता, अष्ट सिद्धि
नव निधि के दाता।
सबैले ताली बजाउनु। निधि के दाता,
अष्ट सिद्धि नव निधि के दाता।
दुखियों के तुम भाग्य विधाता,
दुखियों के तुम भाग्य विधाता।
सिया राम के काज सवारे, सिया राम के काज सवारे, मेरा कर उद्धार, पवन सुत विनती बारंबार, पवन सुत विनती बारंबार। हे दुख भंजन मारुति नंदन, हे दुख भंजन मारुति नंदन, सुन लो मेरी पुकार, पवन सुत विनती बारंबार, पवन सुत विनती बारंबार। जप निरंतर नाम तिहारा, जप
निरंतर नाम तिहारा।
अब नहीं छोड़ूं तेरा द्वारा,
अब नहीं छोड़ूं तेरा द्वारा।
हनुमान जी महाराज को। जप निरंतर,
निरंतर नाम तिहारा।
अब नहीं छोड़ूं तेरा द्वारा,
अब नहीं छोड़ूं तेरा द्वारा।
भक्ति भाव से ध्याऊं तोहे, भक्ति भाव से ध्याऊं तोहे, कर दुखों से पार, पवन सुत विनती बारंबार,
पवन सुत विनती बारंबार।
हे दुख भंजन मारुति नंदन,
हे दुख भंजन मारुति नंदन,
सुन लो मेरी पुकार,
पवन सुत विनती बारंबार, पवन सुत विनती बारंबार,
पवन सुत
विनती बारंबार, पवन सुत
विनती बारंबार।
वृन्दा।
सम्पूर्ण लोकहरूलाई आनन्द दिनेवाला, जसले कामलाई पनि भस्म गर्नुभयो, कामदेवलाई पनि। यस्ता शिवजीको आराधना गर्नुहुँदैछ। यस प्रकार धेरै समय, धेरै वर्ष बित्यो, धेरै समय बितिसक्यो। यता शिवजी के गर्नुहुन्छ भन्दाखेरि समाधिमा बस्नुभएको छ। चिदानन्द सुखधाम शिव विगत मोह मद काम, विचरहि मै धरी हृदय हरि सकल लोक अभिराम। यस्तो प्रकारले शिवजी ध्यानमा बस्नुभएको छ। यता के भयो भन्दाखेरि अब शिवजीलाई कसरी ध्यानबाट उठाउने, कसरी जगाउने, सम्पूर्ण ऋषिमुनिहरू मिलेर शिवजीलाई ध्यानबाट, आफ्नो समाधिबाट ब्युँझाउनको लागि धेरै प्रयास गर्छन्। धेरै वर्ष बित्यो, समय बित्दै गयो। अब यहाँ के भयो भन्दाखेरि स्वयं श्री भगवान श्री रामचन्द्रजीले पनि भगवान भोले बाबालाई धेरै वर्ष पछाडि दर्शन दिनुभयो। प्रगटे राम कृतज्ञ कृपाला, प्रगटे राम कृतज्ञ कृपाला, रूप शील निधि तेज विशाला, रूप शील निधि तेज विशाला, बहु प्रकार शंकर ही सराहा, बहु प्रकार शंकर ही सराहा। यस्तो प्रकारले श्रीरामले दर्शन दिनुभयो। रामचन्द्रजीलाई देखेर अति प्रेमले गदगद हुनुभयो, हृदयमा भक्ति अटल जागेर आयो शिवजीको। श्री रामचन्द्रजी प्रकट हुनुभयो। उहाँले धेरै प्रकारबाट शिवजीलाई प्रशंसा गर्नुभयो र भन्नुभयो कि हजुर बाहेक यस्तो कठिन व्रत कसले धारण गर्न सक्छ? आफ्नी पत्नीलाई त्यागेर, सतीलाई त्यागेर तपस्यामा बस्नुभएको शिवजी आज बल्ल बल्ल आँखा खोल्नु हुँदैछ। श्री रामसँग दर्शन भयो। श्री रामचन्द्रजीले धेरै प्रकारबाट शिवजीलाई सम्झाउनु भयो। पार्वतीजीले जन्म लिइसक्नु भएको छ र उहाँले ठुलो तपस्या गर्नुहुँदैछ तपाईँलाई पाउनको लागि। तपस्याको पनि वर्णन विस्तारपूर्वक गर्नुभयो श्रीरामले। अनि श्रीरामले भन्नुभयो भोले बाबालाई, म एउटा बिन्ती गर्छु हजुरलाई। अब बिनती मम सुनहु शिव, जो मो पर निज नेहो। अब बिनती मम सुनहु शिव, जो मो पर निज नेहो। जाय विवाह शैल जही, यह मोहि मागे देहो। जाय विवाह शैल जही, यह मोहि मागे देहो। हे भोले बाबा, हजुरले मलाई साह्रै प्रेम गर्नुहुन्छ, म पनि हजुरसँग प्रेम गर्छु। हामी दुईजनैमा केही पनि कमी छैन। म जति हजुरलाई प्रेम गर्छु त्यति नै मलाई हजुर प्रेम गर्नुहुन्छ। हरि र हरको यस्तो जुन मिलन, यस्तो प्रेमको संवाद चलिरह्यो। भोले बाबाले भन्नुभयो, हे प्रभु, हजुरले जे आज्ञा गरिबक्सिनुहुन्छ म त्यो स्वीकार गर्न तयार छु।